र अहिले भने चाहिँ म ठ्याक्कै यहाँनिर लप्चू गुम्बासित आइपुगिसकेको छु। यो परिसरमा आएर तपाईँहरूलाई यहाँको केही दर्शनहरू गर्नको निम्ति म सँगसँगै तपाईँहरूलाई पनि यो मौका पाइराख्नु भएको छ। यसर्थ दर्शकवृन्द, तपाईँहरूले पनि म सँगसँगै तपाईँहरूले यहाँ गुम्बाको पनि दर्शन गर्नुहोस् र यो गुम्बा कहाँ अवस्थित छ र यो कहिलेदेखिको, के कारण, यो चाहिँ म तपाईँहरूलाई यहाँ लामा लाकोबाट म केही विशेष जानकारी लिन चाहन्छु। टासी देलेक। हजुर, यहाँ गुम्बाको विषयमा अलिकति भनिदिनुहोस् न। अलिकति यो साइड बसेर
हजुर, यो गुम्बा चाहिँ तपाईँको अब देख्नुहुँदैछ, सबै काठले बनेको छ है।
हजुर।
हजुर। सबै काठ छ तल्लो तला पनि।
हजुर।
200 इयर्सभन्दा अगाडिको बनेको यो भन्ने कुरो छ हो।
हजुर।
अनि अब जब हामीले जाने अनुसार चाहिँ हाम्रो अब निङ्थी परम्पराको हाम्रो श्रद्धेय धर्मगुरु क्याब्जे साङ्गे झाटल रिम्पोछे जहाँनिर उहाँ नक्सा छ हो।
हजुर।
उहाँले त ज्यादा जसो जीवन त यहाँ बिताउनु भएको, उहाँले विशेष गरी ध्यानहरू पनि सबै गर्नुभएको।
हजुर।
उहाँको परिनिर्वाण भए तापनि यहाँनिर अहिले सबै उहाँबाट नै भएको र उहाँको एउटा जुत्ता त्यहाँनिर देख्नु हुँदैछ है। अनि त्यहाँनिर उहाँको एउटा चेयर पनि छ, चौकी। त्यो चाहिँ चौकी त हो, माथिबाट अलिक जब बुढेसकाल भएपछि हिँड्नु नसक्ने
वहीँ गएर अलिकति देखाइदिनु मलाई। र है, तपाईँहरूलाई म यहाँ ठ्याक्कै छेट्टा रिम्पोछेको है, उहाँको पाउ, उहाँको खुट्टा यहाँ लिएर जाँदैछु है। अलिकति उहाँले बताइदिनु हुँदैछ।
हजुर, हाम्रो क्याब्जे साङ्गे झाटल रिम्पोछे, निङ्थी परम्पराको हाम्रो धर्मगुरु।
हजुर। हजुर।
र यहाँनिर चाहिँ उहाँको जुत्ता, उहाँले लगाउनु भएको एउटा जुत्ता छ यहाँनिर है।
हजुर।
अनि यो जुत्ता, यो चेयर चाहिँ हो, जब यो जुत्ता हो, यो चेयर चाहिँ हो, चौकी त हो, जब रिम्पोछे अलिकति वृद्ध हुनुभयो, माथिबाट आउनु नसक्दा यहाँबाट लामो बाँस लगाएर उहाँलाई बोकेर त्यही ल्याउने हुने गर्थ्यो र उहाँले धेरै जसो यहाँनिर बिताउनु भएको र हाम्रो निङ्थी परम्पराको त एकदमै श्रद्धेय, सबैभन्दा सिनियर मोस्ट हाम्रो धर्मगुरु हुनुहुन्छ र उहाँलाई हामी नमन पनि गर्छौँ। र यो गुम्बाको नाम त हो फुन्चोक राप्तेन गेफालिङ गुम्बा हो। तर साधारण भाषामा त दसमाइल गुम्बा, दसमाइल गुम्बा, लप्चू गुम्बा पनि भनिन्छ। अनि अर्को यसको साधारण यसको डकुमेन्टमा त नाम छ छेवाङ छेलिङ गुम्बा भनेर नाम राखिएको छ। र सबै सबैलाई म यो च्यानलमा अनुरोध जनाउँछु, आएर एकचोटि दर्शन गर्नुहोस्। आएर त यो पुण्य पनि छ, ठुलो पुण्य पनि छ। फेरि यो जहाँनिर अहिले कार्यक्रम भइरहेको छ, अस्ति लाबाब दुचेन भनिन्छ हो। लाबाब दुचेन भनेको चाहिँ भगवान् बुद्ध चाहिँ देवलोकबाट चाहिँ पृथ्वीलोकमा आएको दिनलाई लाबाब दुचेनबाट सुरु भएको पूजा र भोलि चाहिँ अब हाम्रो दशमी छ, न्यर्गा भनिन्छ, डाकिनी दिवस र 4 दिन चाहिँ हुँदैछ ठोइमा नागमो गणचक्र पूजा, एकदमै डाकिनी पूजाको कार्यक्रम हुन्छ। रिम्पोछे क्याब्जे, हाम्रो रिम्पोछे अहिले पनि हाम्रो हुनुभएको छ हो। यहाँनिर ग्याल्छे रिम्पोछे पनि हामीसँग आउनुभएको छ। भोलि ठुलो छेवाङ पनि छ, आयु अभिषेकको मङ्गल छ। सबै सबैलाई म च्यानल मार्फत निमन्त्रणा गर्दछु।
धन्यवाद। र है, उहाँको मुखवृन्दबाट सुनिहाल्नुभयो, जब लबाब दुचेनदेखिको यहाँनिर स्टार्ट भइरहेको छ, कालीक्रोधी ठुइमाको पूजा पनि भइरहेछ र भोलि चाहिँ यो अन्तिम दिन है, वाङ भएर जानेछ। र तपाईँहरूलाई म यो मेरो भ्लगद्वारा पनि तपाईँहरूलाई म जानकारी गराउँछु है। तपाईँहरू जो पनि आउनु सक्नुहुन्छ है, निम्ति पनि आउनुहोस्। यो मौका, यो सुनौलो मौका र यो आशीर्वाद, यो ब्लेसिङ है, यो तपाईँहरूले नगुमाउनुहोस् भनी म तपाईँहरूलाई यो मेरो भ्लगद्वारा तपाईँहरूलाई जानकारी पनि दिइरहेको छु है। र म आफैलाई पनि यहाँ एकदमै सौभाग्यमानी ठानिरहेको छु, किनभने 200 साल पुरानो यो गुम्बा यहाँ अवस्थित, जहाँनिर चाहिँ एकदमै वरिपरि यो काठले बनिएको छ है। यो तपाईँहरूलाई देखाइरहेको छु। वरिपरि यहाँनिर हाम्रो जति पनि यहाँ आनिलाहरू पनि देखिराख्नु भएको छ है, उहाँहरू पनि यहाँ ठुइमा यहाँ पूजा जुन चाहिँ चलिरहेछ, काली क्रोधी ठुइमाको पूजा अस्ति लबाब दुचेनदेखिको स्टार्ट भइरहेको है। र भोलि अन्तिम दिन यहाँ पनि टाढो टाढोबाट उहाँहरू आएर आफ्नो पार्टिसिपेट गरिराख्नु भएको छ। मेरो भन्नुको मतलब यो पूजामा उहाँहरूले आफ्नो समयलाई टाढो राखेर भए पनि पूजाको निम्ति आएर उहाँहरू पूजामा बिहानदेखिको बेलुकासम्म बसिराख्नु भएको छ है। र तपाईँहरूलाई मैले यहाँ गुम्बा यसरी म सँगसँगै तपाईँहरूलाई पनि देखाउने मौका पाएँ र म आफै पनि भाग्यमानी ठान्दै यो जति तपाईँहरूले पनि मेरो भ्लग हेर्नुहुन्छ है, तपाईँहरू पनि अति नै भाग्यमानी हुनुहुन्छ र तपाईँहरूले यो मेरो सन्देश पाउनुभयो भने भोलि अन्तिम दिन है, तपाईँहरू पनि अवश्य यो गुम्बामा ब्लेसिङको निम्ति आउनुहोस् भनी तपाईँहरूलाई म नम्र निवेदन गर्दछु।